हामीले केही मान्छेहरूसँग कुराकानी पनि गऱ्यौँ। त्यो कुराकानी गर्ने क्रममा हामीले के पत्ता लगाएका छौँ भने पेट्रोल पम्प खुलिरहेका छन्। पेट्रोल पम्पमा अरू दिनको जस्तो फ्लो छैन। नर्मल रूपमा खोलिएका पेट्रोल पम्पमा ट्याक्सी र मोटरसाइकलहरूले तेलका लागि भनेर आइरहेका छन्, जसमा मोटरसाइकलको सङ्ख्या अलिक बढिरहेको छ। स्वास्थ्य सामग्री खरिद गर्नका लागि भनेर मानिसहरू हिँडिरहनु भएको छ। औषधि पसल खुल्ला छ तर बजार पुरै ठप्प रहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। निर्वाचन आयोग कटेर अहिले हामी कान्तिपथतर्फ अगाडि बढिरहेको भद्रकालीतर्फ। मेरो दाहिनेपट्टि साइडमा रहेको छ सङ्गीत मञ्च भने मेरो देब्रेपट्टि रहेको छ भृकुटी मण्डप।
भएमा तुरुन्त तोकिएको स्वास्थ्य केन्द्रमा गई PCR परीक्षण गराउनु हुन अनुरोध गरिन्छ।
जो माइतीघर अगाडि बढिरहेका छौँ। तपाईँले सुनिराख्नु भएको छ, पछाडिबाट निषेधाज्ञा पालनका लागि सूचना पनि बसी व्यस्त हुने व्यापारिक स्थलको रूपमा लिइन्छ यो न्यु रोड असन क्षेत्रलाई। यति बेला कोरोनाको कारणले गरेर सबै पसलहरू बन्द छन्। मानिसहरूको पृथ्वीनारायण शाहको शालिग र पछाडि रहेको सिंहदरबारलाई छेको पार्दै यति बेला हामी बढ्दैछौँ माइतीघर मण्डलातर्फ। अरू दिनको तुलनामा कम गुडिरहेका छन् सवारी साधन, तर उल्लेख्य सङ्ख्यामै गुडिरहेका छन् मोटरसाइकल। यति बेला तपाईँले अगाडि देखिराख्नु पनि भएको छ, हामीभन्दा अगाडि रहेका छौँ गौशालातर्फ। पसलहरू सबै ठप्प छन्, बन्द छन्, ताला लगाइएका छन्, भाडाका गाडीहरू चलेका छैनन्, चलेका छन् त सिर्फ केही मोटरसाइकल, केही प्रेसका गाडीहरू, केही अति आवश्यक सामान बोकेका सामग्रीका गाडीहरू, खाद्यान्नका गाडीहरू, औषधि बोकेर हिँडेका गाडीहरू खुलेका छन् र बैङ्क तथा वित्तीय संस्थाहरू केही खुलेको अवस्थामा रहेको छ। सबै पसलहरू बन्द छन्, केही खुल्ला छैन। एटिएम खुल्ला छन्, बैङ्क खुल्ला छन्। विवाहका लागि भनेर सरकारले विशेष नियम लिएर आएको छ, 25 जना भन्दा बढीलाई राख्न नपाउने भनेर। त्यही अनुसार विवाहका गाडीहरू, जन्तीहरू हिँडिरहेको अवस्था छ भने अरू सबै ठप्प छ। पवित्र पाशुपत क्षेत्र पशुपतिनाथ, जसको केही समय अगाडि कोरोनामा निषेधाज्ञा लाग्नुभन्दा अगाडि यहाँ भक्तजनहरूलाई प्रवेश रोक लगाइएको थियो। विश्वमा नै निकै परिचित पशुपति क्षेत्रलाई दाहिने पार्दै हामी अगाडि बढ्दैछौँ। केही नियम उल्लङ्घन। चाबेलबाट सुकेधारा हुँदै यति बेला हामी बाराहीतर्फ अगाडि बढिरहेका छौँ। अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ ट्राफिक र प्रहरीले चेकिङ गरिरहेको अवस्था छ। निषेधाज्ञाको यो उल्लङ्घन कतिको भइरहेको छ, के भइरहेको छ भनेर एकदमै संयमित भएर उहाँहरू लागिराख्नु भएको छ। कहीँ विवाद जस्तो पनि देखिन्छ, त्यसलाई किन छोडिस्, मलाई किन छोडिनस् भनेर यहाँ पनि तपाईँले त्यही देखिराख्नु भएको छ। अगाडि हामी बढ्दैछौँ महाराजगञ्जतर्फ, जुन चोक अर्को एउटा प्रमुख चोक हो जसलाई नारायण गोपाल चोकको नामले पनि चिनिन्छ। मोटरसाइकल रिपोर्टिङका क्रममा यति बेला हामी आइपुगेका छौँ महाराजगञ्ज चोकमा, जुन निकै व्यस्त चोकहरूमध्येको एउटा चोक हो काठमाडौँ उपत्यकाको, जहाँ चेकिङ भइरहेको छ।
साथ लागू भएको निषेधाज्ञा पालना के कति भइरहेको छ भनेर रिपोर्टिङमा निस्किएको रे मिडिया ग्रुपको टोली यति बेला आफ्नो कार्यक्षेत्र नजिकै हामी आइपुगिसकेका छौँ। तपाईँलाई वसुन्धरा आसपास रहेको यो इलाकामा के कसरी पालना भइरहेको छ निषेधाज्ञा भनेर हामी देखाउनको लागि भनेर भित्री बजारतिर छिरिरहेका छौँ। देख्न सक्नुहुन्छ तालाबन्दी छ।